Welcome friend, तपाईहरुलाई स्वागत छ द नेपाली रिभ्यूहरको एउटा अर्को नयाँ भिडियोमा। आजको यो भिडियोमा आज हामी कुरा गर्न गइरहेका छौँ एउटा यस्तो सक्सेसफुल भेन्चर जसको दुईवटा पार्टले अलरेडी बक्स अफिसमा फोडिसकेको छ। हामी कुरा गर्दैछौँ होस्टल फ्रेन्चाइजीको बारेमा। यो फिल्मको तेस्रो पार्ट फ्लोरमा उत्रिसकेको छ। फिल्मको फर्स्ट पार्ट यानि कि होस्टेल 1 2013मा रिलिज भएको थियो। यो फिल्म 51 दिनसम्म हलमा लागेको थियो। यस्तै यो फिल्ममा अनमोल केसी, प्रकृति श्रेष्ठ, गौरव पहाडी, चलन बस्नेत जस्ता थुप्रै कलाकार समावेश थिए। यो फिल्ममा मेडिकल कलेजका स्टुडेन्टको इन्टेन्स र ब्रुटल वर्ल्डलाई एक्सप्लोर गरिएको थियो। मुभीमा love, emotion, betrayal, friendship, family सब कुरालाई एक्सप्लोर गरिएको थियो। 6.1 IMDb rating भएको यो फिल्मले एउटा छुट्टै बेन्चमार्क सेट गरेको छ। 2013को सिक्वेलको रूपमा होस्टेल रिटर्न 2015मा बक्स अफिसमा उत्रियो। मुभीको प्लट एउटै थियो तर क्यारेक्टरहरू कम्प्लिटली डिफरेन्ट थिए। यो फिल्ममा लिड रोलमा सुशील श्रेष्ठ, नाजिर हुसेन। नाजिर हुसेनको क्यारेक्टरलाई त हामी बिर्सन नै सक्दैनौँ। रामेश्वरवाला क्यारेक्टरले त्यो बेला पुरै धुम मचाएको थियो, पुरै भाइरल थियो त्यो क्यारेक्टर। यस्तै स्वस्तिमा खड्का, उत्तम नेउपाने जस्ता कलाकारलाई समावेश गरिएको थियो। मुभी फर्स्ट पार्टको तुलनामा अझ खतरा भएको थियो। लगभग 90 लाखमा बनेको यो फिल्मले 2 करोड 5 लाख 50 हजार आसपासको व्यापार गरेको थियो। मुभीको प्लट इन्जिनियरिङ स्टुडेन्ट वरपर रहेर मुभीलाई पेश गरिएको थियो। अब यसको तेस्रो सिक्वेल होस्टल 3 बन्न गइरहेको छ। यो फिल्म फ्लोरमा उत्रिसकेको छ। यो फिल्मको छायाङ्कन सुरु भइसकेको छ। भक्तपुरबाट छायाङ्कन गरिएको यो फिल्ममा लिड रोलमा टिकटकर सोसल इन्फ्लुएन्सर पारस बम उर्फ कुलबोईसँग अभिनेत्री सिमरन पन्तले स्क्रिन सेयर गर्दैछिन्। यस्तै उनीहरूको साथमा आर्यन सिग्देललाई होस्टेल वार्डेनको रूपमा देखिनेछ। यस्तै युट्युबर पदम तामाङ, परीक्षा लिम्बू जस्ता थुप्रै कलाकारलाई यो फिल्ममा हामीले देख्न पाइनेछ। यो फिल्म अब आउने फागुन 16 गतेलाई रिलिज डेट फिक्स गरिएको छ। अब यो फिल्मले होस्टलका दुईवटा पार्टकै जस्तो जादु देखाउला त? अब यो पार्टमा डाक्टर, इन्जिनियर बाहेक कुन फ्याकल्टीका स्टुडेन्टलाई फोकस गरिन्छ त्यो त हेर्दै जाउँ। तपाईँहरू यो फिल्मको लागि कति एक्साइट हुनुहुन्छ? तपाईँहरूलाई अगाडिका दुईवटा पार्टमा सबैभन्दा बढी कुन पार्ट मन परेको थियो कमेन्टमा अवश्य भन्नुहोला। अब यो पार्ट कतिको सक्सेसफुल हुन्छ, होस्टेल फ्रेन्चाइजीकै सक्सेसलाई फेरि एकचोटि यो फिल्मले दोहोऱ्याउला त? त्यो त आउने दिनमा थाहा भइहाल्छ। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिनु नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नु सक्नुहुनेछ। Bye bye, take care.